कसैले माघमा बिहे गर्दै हुनुहुन्छ भने यो गीत सुन्नु होला, यो माघैमा बिहा हो।
सिरैमा सिरफुल चल्यो बतास, मायालु जता छ नजर
उतै छ भन्ने गीत चाहिँ त्यतै छ।
सिङ्गर पनि हो कि क्या हो?
अहिले परेको बेला।
नायक पल शाहको विवाह एमालेकी नेता, मोडल, त्यसैगरी हिरोइन कोसँग हुन्छ त?
पलले गर्लफ्रेन्ड ल्याएन, हामीलाई रिस उठ्छ जस्तो होइन, हामी यतिकै हेरेर पाओस्, तर होइन बिहे त गर्नुपर्छ होइन, त्यो फेरि त्यो भने होइन।
केही दिन यता नायक पल शाहले विवाह गर्दैछन्, त्यो पनि एमाले विद्यार्थी नेत्री रहेको र विवाहका लागि गहना सुनचाँदी किनेको भन्ने खबर सोसल मिडियामा भाइरल हुन्छ। के नेपालका चर्चित सुपरस्टार तथा मोडल अभिनेता पल शाह वैवाहिक जीवनमा बाँधिँदैछन्? के यही माघ महिनामा शाह परिवारमा पञ्चे बाजाको आवाज सुन्न पाउनेछौँ? आउनुहोस्, आजको यो भिडियोमा नायक पल शाहले दिएका अनि मिडियाले खुलाएका विषयवस्तुबारे विस्तृत जानकारी दिनेछु। त्यसैले भिडियोलाई लाइक गरी अन्तिमसम्म हेर्दै गर्नुहोला।
क्यारौँ क्यारौँ यो माघैमा ब्यारौँ भन्ने चाहिँ छ क्या लिरिक्स चाहिँ। सो अब छिटै नै अब यो हामीले रिल्सहरूमा टिकटकमा यो गीत आउँदैछ। तपाईँको बहिनीको बिहे भयो भने हामी छौँ, हामी गरिदिन्छौँ, तपाईँको आफ्नै बिहे भयो भने हामी गरिदिन्छौँ भन्ने चाहिँ पहिले नै उहाँहरूले लगभग 4-5 वर्ष अगाडिदेखि नै हुनुहुन्छ होइन। सबै मैले पनि त्यो न्युज थाहा पाएपछि आफैले आफैलाई क्वेसन गरेँ, त्यही नै हो। सायद माघमा बिहे भएन भने उहाँहरू नै रङ हुनुहुन्छ होला। अब यस्तो हुन्छ नि त, डेट भनेको बिहे भनेको आजको भोलि हुने होइन। सायद मैले माघमा बिहे हुने भएको भए चाहिँ हाम्रो 6 महिनादेखि नै प्लान हुन्थ्यो होला, अनि सबै रेडी भएर हामी बस्थ्यौँ होला। कतिलाई चाहिँ हामी इन्भिटेसन पनि दिइसकेका हुन्थ्यो होला। त्यो त क्यान्सल गर्नु मिल्दैन होइन। सो यो होइन, यो सबै रङ हो कुरा। साँच्चीको बिहे अब खै अब मैले भने नि सधैँ लेख्या हुन्छ, हेरौँ रक्षाजी के हुन्छ, कोसँग हुन्छ होइन।
दर्शक महानुभावहरू, केही मिडियाले नायक पल शाहले आगामी माघ महिनामा विवाह गर्न लागेको र विवाहका लागि चाहिने सुन चाँदी खरिद गरेको भन्ने दावी गरेका छन्। यो सँगै बिहिबार चर्चित टेलिभिजन कार्यक्रम रजत पटले उनको हुनेवाला दुलही एमालेको विद्यार्थी नेत्री रहेको जनाएको छ। पल शाहको विवाहको खबरले एकपटक सामाजिक सञ्जालमा तरङ्ग नै ल्यायो। त्यस यता भने नायक पल शाहलाई बधाईको ओइरो आउन थाल्यो। तर पलको विवाहको खबर भाइरल भएपछि उनले फेसबुक मार्फत स्पष्टीकरण दिएका छन्। उनी लेख्छन्, मेरो विवाहको खबरले म आफै चकित छु। साथीभाइहरूले गर्नुभएको चिन्ता र चासोको कदर गर्दछु, तर यहाँहरूलाई स्पष्ट होस्, यो खबरमा कुनै सत्यता छैन।
इन्ट्रेस्टको विषय।
ए खासमा चाहिँ म मुभीतिर नै जानलाई आएको हो, तर अहिले चाहिँ एक्सपिरियन्सहरू गेन गरौँ भनेर। अनि I'm so fortunate that मेरो फर्स्ट म्युजिक भिडियो नै पल शाहजीसँग छ, अनि अहिले थर्ड टाइम गर्दैछु। So I'm really lucky to have him as my co star in music videos. Hopefully मुभीमा नि उहाँसँगै गर्न पाओस्, खासमा उहाँको फ्यान हो क्या।
ठ्याक्कै मिल्ने भन्नुभयो। कसैले माघमा बिहे गर्दै हुन्छ भने यो गीत सुन्नु होला, नाच्नु होला भन्न चाहन्छु। हजुर, होइन, यो माघैमा बिहा हो, माघमा जतिको बिहे हुँदैछ यो गीतमा नाच्नु होला।
आधुनिक, ओ आधुनिक, अलि भित्र छिर। बस, ओके। अर्को जोडी हेर पछाडि को छ।
दर्शक महानुभावहरू, तपाईहरूलाई पनि जानकारी भइसक्यो होला, नायक पल शाहको विवाहप्रति आएको सामाजिक सञ्जालमा अफवाह एकदमै झुटो रहेको छ। यसबारेमा नायक पल शाहले लिखित र मौखिक रूपमा अन्तर्वार्तामा स्पष्ट जानकारी दिइसकेका छन्। के अझै पनि तपाईहरूलाई लागिरहेको छ नायक पल शाहले आफ्नो विवाहको कुरालाई लुकाउन लागेका हुन्? के नायक पल शाहलाई विवादमा ल्याउनका लागि सामाजिक सञ्जालमा फैलाएको अफवाह होला? तपाईहरूलाई के लाग्छ आफ्नो मनमा लागेको कमेन्टमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।